कहिलेदेखि स्टार्ट गर्नुभयो अगररुट लाउन?
यो लागेको 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर।
यो चाहिँ मैले चाहिँ अहिलेसम्म लगभग 3-4 वटा फार्म डुलिसकेँ होइन, त्यो मध्येको एउटा ठुलो चाहिँ यहीँ देखिरहेको छु।
आउने जेनेरेसनले अब खेती पनि बिर्सिन्छ र मेन भनेको हाम्रो एजुकेसन हुन्छ नि जुन अबाउट स्टडी इन जापान, अन्त कहाँ कहाँ के के भन्छ नि।
एउटा छोराछोरीले मलाई आमा बा टाकुराजो बस्नुहोस्, यस्तो रोग आउँदैछ, त्यहाँ त कोही जान्नन् झ्याप्प, कसैको बाफ लाग्दैन, एक्लै बस्छु भने नि आनन्दको घर छ। मान्छेले डबल त आऊ त जम्मै उर्लेर उतै छ, गाउँमा रित्ती छन् मान्छे।
यसो गरौँ है। लीला मेरी भनी सुनिकन तरुण इलोक संसार पनि लोकैका हितका निमित्त भगवान मानिसहरूका पनि लीला गराउनु भयो र वीरहरूले जो गर्दथ्या सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरि।
अहिले चाहिँ हामी फेरि नयाँ ठाउँमा आएछौँ होइन। अनि दाइले आफ्नो रेसुङ्गा एग्रो रिसर्चको चाहिँ अब आफ्नो फार्महरूमा लिएर हिँडिराख्नु भएको छ। मलाई चाहिँ यो चाहिँ अर्को फार्म हो, यो चाहिँ टाकुरा हो, बेहोरे टाकुरा। अनि यहाँको बारेमा चाहिँ यहाँ बुवा हुनुहुन्छ, भनिदिनुहुन्छ। नमस्ते बुवा, आमा, सन्चै
ल आशीर्वाद छ,
नमस्ते नमस्ते।
हुनुहुन्छ?
ठिकै छ बाबु,
हजुर सन्चै छ, सन्चै छ।
ए आफ्नै देशमा खेतीपाती गरेर बस्नु भएको छ, रमाइलो छ नि है?
ठिकै, रमाइलो छ धेरै।
हजुर रमाइलो छ, रमाइलो छ।
अनि
सबैले यस्तै गरेको जाति लाग्छ हामीलाई। सबैले खेती गर्ने, सबै आफ्नो गाउँघरमा बस्ने, आफ्नो
यस हजुर
तपाईँहरूको घर कहाँ होला त्यो सोधौँ पहिले।
घर त मेरो तम्घास हो, उहाँलाई त चिन्नुहुन्थ्यो नि।
उहाँलाई त चिन्छ, उहाँ त कृषक, यहाँ अगर लाउनु आएको छ, आउने जाने गर्नुहुन्छ, धेरै मेहनती मान्छे हुनुहुन्छ।
जस कहिलेदेखि स्टार्ट गर्नुभयो अगररुट लाउन?
यो लागेको 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर
यत्रो भइसक्यो रहेछ है।
हजुर।
जस ठुलो छ क्या हेर्दाखेरि पनि। यो चाहिँ मैले चाहिँ अहिलेसम्म लगभग 3-4 वटा फार्म डुलिसकेँ होइन, त्यो मध्येको एउटा ठुलो चाहिँ यहीँ देखिरहेको छु। अनि एकदम बारी पनि एकदम राम्रो छ। यहाँ चाहिँ के के फलाउनु भएको छ त अगररुट बाहेक अरू?
यहाँ अगरहरू बल्ल यत्र भयो, लिचुबारीको बगानै छ।
फल्यो फल्यो, लिचु फल्छ,
लिची बारीको।
हजुर।
ए
अरू कटहर छन्, यी कटहरका बुट्टा हुन्,
लिचु बगान छ, अब कटहर छ, आँप छ, यही छ।
अच्छा, टन्नै टन्नै रोप्नु भएको रहेछ।
आँप छ, केराहरू छन्, माटी कटहर छ, रुख कटहर छ, यहाँ हरेक बगैँचा छ। यो पछि आउने पिँढीले पनि यस्तै गरून्। अहिले यिनी छोराहरूले लाए, अहिले जाहेर खाँदैछन्, हामी बुढाबुढी घरमा छौँ। यो तपाईँहरूले यो पछि आउने तपाईँहरूको पिँढीले पनि यस्तै गर्दै जाने। यो नेपालमा फलाउन पर्छ, फुलाउन पर्छ,
हजुर हजुर
उद्योग देखाउने
हजुर हो नि।
उद्योग देखाउन पर्छ।
हामीले जहाँ तहाँ।
हजुरहरूले पनि सहायता गर्नुहोला, यहाँलाई सहायता दिनुहोला।
हजुर
यहाँ दिलीप भण्डारी हुनुहुन्छ, बाको नाउँ के अरे बाबु?
हजुर।
झबिन्द्र भण्डारी।
झविन्द्र भण्डारीका छोरा जेठा पुत्र हुनुहुन्छ। यहाँले यहाँ मैले विकास गर्छु भनेर अगर ल्याएर लाउनु भयो। सानसाना छन्, उतातिर लाउनु भएको छ।
ठुलै रहेछ, अघि गएर हेरेर आइयो हामी।
ठुलै छन्, हुँदैछन्।
अनि जस एकजना उहाँ दाइ पनि हुनुहुँदो रहेछ काम गर्ने है। जस
यहाँ खेती हामीले गर्न नसकेर उहाँलाई खेती गर भनेर दिएका छौँ।
ए जस एकदम राम्रो गराउनु भएको रहेछ। अनि बुवा के छ त अब आउने पिँढीलाई के भन्नुहुन्छ त तपाईँले?
अब आउने पिँढीले आफ्नो देशलाई सपार्ने उद्योग गर्ने, राम्रोसित फलफुल लाउने, फलफुल खुवाउने, इष्टमित्रलाई आउने जानेलाई सकेसम्म वल्ला गाउँले पल्ला गाउँलाई सहायता गरोस्, नभएको चिज होइन, पल्ला गाउँले वल्ला गाउँलाई सहायता गरोस्।
होइन? हजुर हजुर हो नि।
यस्तै क्रमैसित चाहिँ नेपाल हुँदै जाओस्, नेपालको ठुलो इज्जत रहोस्
हजुर कतिको साथ कतिको दिनुहुन्छ त यता वरिपरि गाउँतिर गले हजुरहरूले?
दिनुहुन्छ। अथवा अब
जस
यहाँ तल गर्नु आउँछ, एकजना आउनु आउँछ यहाँ
अलिकति
ए हजुर
गुठीमा, साह्रै गर्नु आउँछ मेहनत। ए जेउन त जात छन्, तरकारीहरू पनि खचाङ खुजुङ हरेक छन्।
ए
तरकारी भनेपछि नभएको चिज कुनै छैन। गुठो यिनी त अब निलो गरेर खाने परेको ज्यादा विकसित गर्न सकेका छैनन्।
ए
यो दिमाग पनि चाहियो।
पहिला र अहिलेमा मान्छेमा के फरक रह्यो त बुवा? अनि
पहिले र अहिलेको मान्छेमा के फरक छ भन्नुहुन्छ भने पहिलेकाले खेतीपातीलाई खुब ध्यान दिन्थे, दृष्टि दिएर काम गर्नु खोज्थे। अहिले चाहिँ के भने बाहिरै गएपछि धेरै पैसा कमाइन्छ र पल्ला घरको भन्दा म धनी हुन परेको छ भन्ने यही चर्चामा
होइन अहिले
र नभए त आफ्नै देशमा आफ्नै देशमा दुःख गरे पनि आफ्नै देशमा गर्ने, आफ्नै देशका इष्टमित्र चिन्ने, आफ्नै देशलाई चाहिँ उद्योग देखाउने, आफ्नो गाउँलाई शान्ति राख्ने, यही राम्रो मान्छु मैले त।
है, त्यही नै ठिक छ नि त। नेपाल नै रहेन अहिले त।
नेपाल नै ठिक।
आफ्नै
अहिले बाहिरतिर खासै नेपाली रहेन। तपाईँहरूले बरु यहाँ यो देखेर चाहिँ बल्ल नेपालमा रहेछ केही भन्ने जस्तो चाहिँ मलाई लागिरहेछ है।
छोडेरै जाने हो,
हजुर हजुर
अनि
आफ्नै ठाउँमा जन्मने, आफ्नै ठाउँमा मर्ने,
त्यही त।
सबै बाहिर गइसक्यो होइन भाइ?
अर्का देशमा गएर।
तपाईँलाई के छ त भन्नु?
ठिकै छ। जस्तै यो ठाउँमा होइन आउने जेनेरेसनले अब खेती पनि बिर्सिन्छ र मेन भनेको हाम्रो एजुकेसन हुन्छ नि जुन अबाउट स्टडी इन जापान अन्त कहाँ कहाँ के के भन्छ नि, त्यो चाहिँ शिक्षा नसुध्रेसम्म नेपालमा चाहिँ हाम्रो अस्तित्व होइन। आजको 25-30 वर्षमा त भोलि जेनेरेसन आएर काम गर्ने त होइन।
होइन।
यो अटोमेटिक जङ्गल बन्यो भने कमसेकम यो अलिकति एक्सपेन्सिभ भएको कारणले कमसेकम यो फेरि माटोमा फर्केर आएर यो त स्याहार्छ कि, यो चाहिँ मेरो जग्गा आएछ कि भनेर आउने जेनेरेसनलाई चिनाउनुको लागि उहाँहरूले मलाई जग्गा दिएर होइन एकदम सहयोग गर्नुभयो र मप्रति धेरै चासो पनि लिनुभएको छ। नेपालमा काम गर्दाखेरि गाह्रो हुन्छ, बाबुले कसरी गरेछ भन्ने पनि हुन्छ, किनकि हामी विदेश गएको भए एउटा उद्देश्य देखिन्थ्यो, तर अन्तिममा आफू विस्थापित हुनुपर्ने अथवा यहाँको जग्गा बेचेर अन्त सर्नुपर्ने माइग्रेसनमा गएको थियो है। त्यो भएको कारणले सोसाइटीले पछि बिस्तारै बुझ्ला होइन। त्यही भएर हामीले चाहिँ आफ्नो ठाउँमा खाडीमा होइन झाडीमा धन छ होइन, अनि नेटबाट होइन खेतबाट फोटो खिचौँ है। हामी संसारमा जसरी बिल्डिङहरू भनेको उनीहरूको गगनचुम्बी बिल्डिङ 100-150 वर्षको विकास सिभिलाइजेसन होला किन नहोस्, तर जति सिभिलाइजेसन भए पनि टाइप 6 सम्म पुगेपछि त फेरि आध्यात्मिकमै आउनुपर्ने हो है। अब हामी चाहिँ भौतिक र आध्यात्मिकलाई दुवैलाई फलो गरिसकेपछि बल्ल यो कलियुगलाई चाहिँ हामीले पुरा राम्ररी चिन्न सकिन्छ। हामीलाई भौतिक पनि चाहिन्छ, आध्यात्मिक पनि चाहिन्छ। तर हामी भौतिक प्लस आध्यात्मिक भनेको कलियुग हो। सत्य त्रेता द्वापर गए जस्तो हामी अहिले चाहिँ पृथ्वी सम्पदमा 1 अर्ब 95 करोड होइन 98 करोड 57 लाख 124 वर्षको इतिहास अनुसार हामी त्यसरी आएको जेनेरेसनमा हामीले पृथ्वी बचाउनुपर्छ
कली
हो
भन्ने अभियानमा चाहिँ म यो वृक्षारोपण अन्तर्गत यो टाकुरा भन्ने ठाउँमा आएको छु। हामी चाहिँ जस्तै मैले बुट्टा लगाइदिन्छ होइन, जस्तै उहाँहरूको अब भोलि हामी काठ चाहिँ यो 30 वर्षको लागि अभियान हो होइन, भोलि यहाँ 10 वर्षमा यहाँको काठ सेल गरेर देखाउन सक्यो र बिक्री वितरण भयो भने हुन्छ यो। त्यसपछि यहाँ वरिपरिको इन्कम कसरी आयो भनेपछि यो एरियाहरू यसरी चाहिँ फैलिँदै जाओस् भन्नाले मैले विभिन्न ठाउँमा यसरी परीक्षण गर्दै यसरी लगाउँदै
जस इन्क्लुसन्स पनि भइसकेको रहेछ होइन। त्यो उता अर्को अर्को के अरे त्यो अघि हामी गएको थियौँ नि, यो बुटो होइन,
ठाउँमा यो अर्को वर्ष चाहिँ यो इनोकुलेसन हुन्छ। यहाँ अरू बुट्टा पनि हुन्छ।
यहाँ टन्नै रहेछ। लगभग कतिवटा जति छ बुवामा यहाँ अगरउड?
यहाँ इनोकुलेसन गर्ने बुट्टा 15-20 वटा होला।
यहाँ यो
15-20वटा
अगरका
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 15-20 होला, उहाँ लाग्यो उहाँ लाग्यो जति छ
है। ए उहाँ दाइ पनि आउनुभएछ। सन्चै हुनुहुन्छ?
यिनी किर्छ।
ल उहाँ चाहिँ कृषक हुनुहुन्छ होइन?
म कृषक अब यहीँ मेरो स्याला।
घर कहाँ तपाईँको? स्याला।
हजुर
ए स्यालादेखि यहाँ आउनुहुन्छ?
हजुर
अझ साँझ स्याला जाने।
भैँसी बाँध्नु आउँछ, खेती गर्न आउँछ,
यो चाहिँ साथी साथी हो।
हजुर।
यहाँ हाम्रो पुरानो उस
हजुर म्याउ।
यो मैले ल्याएको साथी हो।
ए हो र। ऊ हेर्छ फेरि। अरू ठिक छ होइन बा? जेस खेतीपाती भइरहेछ, राम्रो भइरहेछ।
अरू ठिक।
मैले ल्याएको साथी हो।
अब इन्क्लुसन गर्ने रे नेक्स्ट इयर।
मान्छेहरू विकसित भइसकेपछि विदेशमा बिरालो पाल्ने सोखिनहरू भेटिन्छ नि। हाम्रो अटोमेटिक घरमा नै हामीसँगै साथमा रहेको हुन्छ कुकुर बिरालो गाईहरू हुन्छ नि।
अँ अँ त्यो हो दाइ, त्यो त।
तर हामीसँग चराचुरुङ्गीहरू हामीले चाहिँ यो मौसम हुन्छ नि, प्रत्येक दिनको मौसमहरू हामीलाई समयअनुसार आज कुन दिन कुन बार पञ्चाङ्ग अनुसार चल्ने क्षेत्रमा
यिनी अहिले हामीले गरेका कुरा कुन कुन जग्गामा लागु हुन्छन् त्यो भन्नुहोस्।
यो त अल नेपाल। त्यसपछि अनि हामीले यो वातावरण सम्बन्धी काम गरेकोहरू यो अक्सिजन त विश्वभरि जान्छ नि त।
यो यस्तै तपाईँले र मैले कुरा गरे चाहिँ उहाँ गरिन्छन्
कहाँ
गरिन्छ।
जहाँ हो जहाँ
होइन, यो हामीले सबैलाई सन्देश दिएको
सन्देश।
यस्तो काम गरेर चाहिँ यस्तो हुने हो भन्ने चाहिँ त चाहिँ अब
कति बढी आउँदैछ होइन, त्यो हुन्छ नि।
हो
हामी चाहिँ अब भोग्न पऱ्यो आफैले।
मलाई त भाग्न परेन नि त्यतिखेर, तिमीलाई त भाग्न पर्यो।
हो, त्यही नै हो, हामीले गरेको अभियान नै त्यही हो। दिलीप दाइको र मेरो।
त्यही भएर हामी चाहिँ कोरोनामा भागे जस्तै योभन्दा पनि ठुलो महामारी आउँदैछ है।
होइन, यसलाई अब चाहिँ राम्रोसित यसो गरेर
यो चाहिँ हामीले बुझेका छैन। महामारी भनेर पहिरो आउने, भूकम्प आउने, कोरोना आउने होइन, यो अशिक्षाले नै मान्छेलाई महामारीमा धकेलिसक्यो।
होइन भर्खर।
अब कसरी तर्ने भन्नको लागि त्यही भएर हामी चाहिँ सङ्गच्छतम सम्पतम सम्भो मनासी जानतम भन्छ होइन बुवा? संसारका मान्छे एकजुट हुनु पर्यो होइन, आध्यात्मिक
यता सुन बाबु, मैले एउटा रहस्य बाबुले भनेको कुरा मैले यसको 2 महिना पहिले यो सूचना दिएकै थिएँ होइन।
हजुर हजुर, म त एकदम सुन्न मन लाग्यो। हजुर।
यो यस्तामा बसेर हलो जोतेर खाएको, मही भैँसी पालेर मही र आटो खाएको, कोदाको बनाएर कोदाको ढेँडो रोटी खाएको मान्छे आनन्दमा बसेको मान्छेलाई यो रोग आउन्न। यो बजारको यो सबै मल तल हालेको तरकारी खाने, होसियार बिखारीभरि खाने, यिनलाई झ्याप्पै छुन्छ, मयौँ भन्नेलाई पनि लान्छ।
विषादी
यो यही आउँछ अहिले। यसभन्दा त बढी चेवाला हुने गरे। र यस्तो यहाँ आमा बा त्यहीँ बस्नुहोस्। एउटा छोरछोरीले मलाई आमा बा टाँकुराजो बस्नुहोस्, यस्तो रोग आउँदैछ, त्यहाँ त कोही जान्नन् झ्याप्प, कसैको बाफ लाग्दैन, एक्लै बस्छु भने नि आनन्दको घर छ, हावा लेकको खेल्यो छ, गाडीका धुवाहरू आउन्नन्, मान्छेको भिड हुन्न, आटो खानुहोस्, त्यहीँ मकै बेसाएर त्यहीँ दाइले गरेको खेती बेसाउँदै खाँदै गर्नुहोस्, चामल ख्याल गरेर खानुहोस्। बजारको चामलमा पनि बिगारेको छ, त्यो के अरे लाउनु नगराएको छ, पालिस लगाइदिएको छ, यसैबाट रोग निम्तिएको छ। मान्छेले डबल त आयो त जम्मै उर्लेर उतै छ, गाउँमा रित्तै छन् मान्छे,
यसो गरौँ है,
भन्नु
हो कि होइन भाइ?
चिया बनाउनु पठाउँ है।
होइन, चिया नखाने भयो हामी चिया खाइ
गाउँमा मरो भने भिडियोको उ गर्न पाइएन कि रात पऱ्यो हेर्न पाइएन।
खुसी लाग्यो यहाँ आमासँग। ल आमासँग बोल्न पाइयो, खुसी लाग्यो, बुवासँग बोल्न पाइयो।
खुसी लाग्यो।
ल धेरै धेरै धन्यवाद।
यो लिचुवारी यसो खिचेर लानुहोस् न, हेर्न पाइन्छ।
ए ल ल ल ल हुन्छ,
तपाईँ कहाँ जान्छ?
मेरो एक दुईवटा कुरा खिच्नुहोस्।
ल भन्नुहोस् त, भन्नु।
श्रीरामले आफ्ना भाइ लक्ष्मणलाई भनेको कुरा, यो संसार
सिटी। हजुर
संसार सागर तरुस, गङ्गा तरुस, लीला मेरी भनी सुनिकन तरुण इलोक संसार भनी, लोकैका हितका निमित्त भगवान मानिसहरूका पनि लीला गराउनु भयो र वीरहरूले जो गर्दथ्या सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरि।
हजुर।
साथमा लक्ष्मणजी थिया प्रोजे थै कुन हो ठुलो बेग भनी सोध्या लक्ष्मणले र सब कहनु हो बिस्तर प्रभुले पनि। ब्रह्मसै बिख हो भनी निरजीको विस्तार सुन्या थ्या जसै बुझ्यो चित्त र फेरि लक्ष्मणजीले कोही सोध्न लाग्या तसै। हे नाथ, ज्ञान स्वरूप देहहरूका आत्माधीन भए पनि भूभार हराउनु भयो अनेक तरहका यस आकृतिका बनी। लीला हुन् यी त आत्मरूपे भगवान भक्तै भगत जान्दछन्। यो लीला त दया निमित्त हुन गो यस्तो पनि मान्दछन्। यस्ता मालिका जानी पाओ तलमा ख्वामित परेको म छु। संसार रूपे गभीर समुद्र सहज कुन पाठले तर्दछु। सोही युक्ति सिकाई बक्सनु अब जुन पाठले यो तरी पुग्ने छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्ताप हरि तत्त्व ज्ञान पनि ताइदिनु भयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साधु छ यही भनी। यी वर्णाश्रमका क्रिया जति छन् तिनलाई पहिले गरी दश इन्द्रिय र मन जितेर गुरुको सामने अगाडि सरी आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या। आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ त फेर्दै यस्तैले त्यो फलभोग पनि गर्छ गर्छ अरू फेर कर्मै बहुत बन्दी। त्यसको फेर पनि बन्छ देह करले यसै जगतमा परी। यस्तै रिससित घुम्छ यो भुवनमा अत्यन्त चक्रै सरी। अज्ञानै छ घुमाउने सकलको शत्रु सरीको यहाँ ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको रै कर्मको तस विरोध साय हुन्थ्यो कहाँ। अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञानमा। अज्ञान नष्ट भए नराख्न जोडो अज्ञानका कर्मले। कर्मै गर्छ घुम्छ यही जगतमा त्यही कर्मका धर्मले।
तस्मा ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भया। ज्ञान छाडिकन कर्मले जनहरू संसार पार गया। विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् यी वेदले पनि। तस्मा कर्म अवश्य गर्नु जनले सहाय होला भनी। कोही यसो पनि भन्दछन् जति भनुन् सहाय कोही रति। विद्यालाई त चाहिँदैन बुझ्यो विस्तार बताउँ कति। हुन्छन् कर्म त देह गेहहरूमा पुरा अभिमान भई। विद्या हुन्छ त जो छ त्यही अभिमान देहादीमा गई। विद्याको र कर्मको तस विरोध सहाय हुन्थ्यो कहाँ। विद्या एक छ समर्थ मुक्ति दिनमा यही जान्नु सबले यहाँ। बाजीका सुर्तै तिरिया कैन्या सुर्तीहरूले पनि भन्छन् यही कुरा सहायहरूको खोज्दैन विद्या भने। तस्मा कर्म विरोध जाने जनले सब कर्म छाडिदिनु। विद्या मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। जो यो तत्त्वमसी छ वाक्यको वाक्यर्थ जाने लिनु। यसमा तीन पद छन्, ती तीन पदमा तत्पर यमा भनिदिनु। तत्का अर्थ परात्मा हुन्छ पदमा तम्मन जीवात्मा हो। यिनको एक बुझाउने असी छ पर रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सबै आखिर मर्ने पनि। देख्नु पञ्च महाभूतैसम्म यस्तो प्रकारको पनि। संसारका सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो। ठुलो पारी भनी कहिन्छ सबले यो न यसैको त। दश इन्द्रिय र मन पञ्चकृत यो स्वर जम्मा छ जो। ठुलो पारी भनी कहिन्छ सबले यो न यसैको त। दश इन्द्रिय र मन अपञ्चकृत यो स्वर जम्मा छ जो। ठुलो उपाधि भनी कहिन्छ सबले मूलभोग साधन छ। यसै ठुलो उपाधिभित्र सदा यिनको वियोग भयो जसै। ठुलो उपाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै। जीवता मुक्त शुद्ध निर्मल फटिक जस्तो उपाधि गरी सो निर्मल पनि हुन्छ सँगै गुणले उस्तै उपाधि सरी। यिनै दुई उपाधिदेखि बुझिको खोला फरक जीव जसै। तसै मुक्त हुने छ छैन नै त अर्को उपाय कै। राताका सँगमा रहे फटिक खटिक देखिन्छ रातै सरी। त्यस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी। आत्मामा छ उपाधि केही नफटिकमा कोही छ रातो कतै। झुट्टै मात्र छ त्यो झलक यही विचार खुब राख्नु छ हताहतै। जाग्रत स्वप्न सुखुप्ति वृत्ति तिन छन् यस बुद्धिका यी पनि। झुट्टैदेखि लिइन्छ नित्य सुख यस ब्रह्म रूपमा पनि। जानी वृत्ति निरोध गरेर जनले यो आत्मा जानी लिनु। आत्माभित्र उपाधिलाई त झुटा जानेर छाडिदिनु। आत्मा हो सुखरूप दुःख रूपको संसार छ उसमा कहाँ। अज्ञानले गरी मात्र सत्यरूपले झल्कन्छ आत्मामा। ज्ञानले लीन पनि हुन्छ डोरीकन बुझ्नु जस्तो फगत। यस्तै ईश्वरमा अनेक तरहको देखिन्छ। यस्तो अध्यास हुन्छ चिदात्मा ईश्वरको जो छन् अहङ्कारका इच्छा पनि बुद्धि धर्म बुझ्नु छैनन् कुनै सारका। आत्मा साथी यो पृथक विश्वमा सबमा घुस्याएको पनि जस्तै घुस्छ अग्निलोहरूमा त्यस्तै प्रकारको पनि। यही आत्मा कण चिन्नुपर्छ गुरुका वेदका वचनले गरी आत्मालाई चिन्यो भने अब लिनु त मुक्त हो। त्यसरी तस्मात् त्यो विधि छोडी गर्नु जनले आत्मै विचारको गरी त्यो महिमा मिलिजान्छ जल जलैमा पहुँचेर मिल्यासरी। आत्मै मात्र त नित्य यो सब जग्गा झुटै झुटो पनि डोरी सर्प बुझ्या सरी विभोज देखिन्छ साँचो जान्नु जानिएन यो जीवन मेरा चरणमा परी सेवा गर्नु जान्दछन् नत्र त टर्दैन कसै गरी। वेदको सार रहस्य यो सबको यहाँ जो यो विचार गर्छन् कोटी जन्म सहस्रका सकल पाप तिनका सह टर्छन्। तस्मात् भाइ विचार यो सब जग्गा झुटो चटक झै भनी महिमा भक्ति सदा लगाएर रहो आनन्द रूपी भनी। मेरो यही सगुण स्वरूपको खुसी मानी भजन ध्यान गरौँ बा निर्गुण परिपूर्ण आत्मा लाएर यो मन्दिर ती दुवै मै तुल्य हुन् ती मै हुँ ती मै शरीरका पनि गर्छन् सब भोलै पवित्र तिनले कुची दिँदा पनि श्रद्धा भक्ति रहोस् गुरु चरणमा मेरा वचनमा पनि। यसलाई ईश्वर बुझिकन पढो मूल त त्यही हो भने यस्ता ऋषि यो पढ्यो पनि भने अज्ञानको नाश गरी मेरै रूप बनी जान्छ जान्छ सहजै संसार सागर तरी। ओम नमो भगवते वासुदेवाय भन्नुहोस्।
ओम नमो भगवते वासुदेवाय।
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 तिमीहरू भन्न रामले बुन्नु, रामले
ए
रामले लक्ष्मण
लक्ष्मणलाई
लक्ष्मणलाई त्यो सबै लक्ष्मण र रामको पुरै कहानी नै आएछ कि यो
गीता राम
राम गीता,
राम गीता।
राम गीता, राम गीता हो
भागवत गीता छुट्टै, राम गीता छुट्टै,
ए
यो, राम गीता हो।
वेद गीता छुट्टै होइन।
भनेपछि बुवाले अरू कुन कुन सबै बुझाउन
भागवत गीता छुट्टै हुन्छ, तिनवटा चारवटा
यो तिम्रो
सक्नुहुन्छ?
गीता पढ्नुहुन्छ कि।
सुन न, जस्तै हाम्रो चाहिँ भागवत वेद भनेको पहिले गाउँदै हिँड्ने, अहिले
यो रामायण गीता हो।
यस्तरी
हामी चाहिँ बोल्छौँ नि संस्कृत देवानगरी हो त्यो होइन।
है त गाई छ नि। ल हुन्छ आमा, ल निस्केको है, ल ख्याल गर्नु आफ्नो।
हुन्छ
बुवा चाहिँ उता गाई दुहुन जानुभयो होइन। ल है त राम्रोसँग बस्नु।
होला, बिर्सनु होला।
ल होइन बिर्सिन्न आमा। ल नेक्स्ट पार्ट कहाँ हुन्छ थाहा छैन है।
गाई दुहुनुहुन्छ, गाईलाई बाछीलाई घाँस काटेर दिनुहुन्छ।
आबै आबै भुइँ कटहर फले छैन।
भित्रै मनदेखि नै आएर जो गरे काम।
हजुर।
अहिले ट्रायलको रूपमा पनि मैले उहाँलाई चाहिँ गिफ्ट अनुसार होइन दुई चारवटा बुट्टा त्यत्तिकै गरिदिनु हुन्छ।
यो 5 वर्षको अगरउड है,
हजुर।
यता पनि छ, उता पनि छ।
12 13 14 15 16 17 19 20 21 यति छिटो 5 वर्षमा यसरी बिउ उम्रेला भन्ने मलाई चाहिँ सक्सेस लाग्यो।
पहिलो हो यो। म यत्रो घुमेँ है, 5, 7, 8वटा ठाउँ गइसकेँ, यो पहिलो हो यत्रो ठुलो चाहिँ देखेको मैले।
पहिलो बुट्टा होइन। सुरुमा चाहिँ मलाई सपोर्ट गर्ने होइन पहिलो कृषक, र अहिलेसम्म पनि we continue होइन।
हजुर।
अहिले चाहिँ भुइँमा हेर्दा पनि बेर्ना उम्रिन थालेको रहेछ होइन।
हजुर।